सर्वप्रथम आज हामी यो आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म जिल्ला दुध उत्पादक सहकारी सङ्घ काभ्रेका अध्यक्ष एवं केन्द्रीय सदस्य श्री नारायण प्रसाद बडालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद बडालज्यू। र सम्पूर्ण अतिथिज्यूहरूलाई मालाले स्वागत गरिदिनु हुन म पशु चिकित्सक श्यामनारायण महतो, उमेश सर लगायत डाक्टर साहबलाई म अनुरोध गर्दछु। र यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख आकर्षण, यस कार्यक्रमका प्रमुख अतिथि माननीय पशुपन्छी विकास मन्त्री शान्ता मानवीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकारी पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू माननीय सभासद एवं पूर्व मन्त्री केशव बडालज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी माननीय सभासदहरू, काभ्रेपलाञ्चोक जिल्लाका माननीय सभासदहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। यसै सिलसिलामा काभ्रे क्षेत्र नम्बर 2 का माननीय सभासद रामहरि सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। राप्रपाका प्रमुख एवं प्रतिनिधिज्यू, मधेसी जनता अधिकार फोरम लोकतान्त्रिकका प्रतिनिधि एवं पर्यवेक्षकज्यू, अध्यक्षज्यू, सङ्घीय समाजवादी फोरमका नेकपा माले, नेपाली जनता दल, नेकपा माओवादी, नेपाल तामसालिङ पार्टी, लिग नेपाल शान्ति एकता पार्टी, सङ्घीय गणतान्त्रिक समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमुक्ति पार्टीका प्रमुख एवं प्रतिनिधिज्यू पाल्नुभएको भए आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यहाँ उपस्थित हुनुभएका जिल्ला स्थित राजनीतिक दलका नेताहरू, राष्ट्रसेवक कर्मचारीहरू, दुधसँग सम्बन्धित विषयगत सरकारवाला किसान, उद्यमी, पत्रकार लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज म धेरै खुसी छु किनभने काभ्रे जिल्ला त्यस्तो जिल्ला हो, हाम्रो हजुरबाको पुस्ता यानि कि 2009 सालमा जुन बेलामा दुध बेच्नु हुँदैन, दुध बेच्दा पाप लाग्छ भन्ने रूढिवादी चिन्तनलाई तोड्दै काभ्रे नाला तुसालका हाम्रा अग्रजहरूले दुध बेच्नुपर्छ, दुध भने बालक वृद्ध रोगी सबैको सेवाका लागि हो, त्यसैले हामीले दुध बेचेर हाम्रो आम्दानी मात्रै होइन अमृत अरूलाई पुर्याइरहेका हुन्छौँ भन्ने सन्देश दिन नेपालमै सर्वप्रथम सुरु गरिएको जिल्लाको व्यक्तिहरू हामी भएका कारणले त्यो बेलादेखि अहिले हाम्रो नाति पुस्तासम्म काभ्रे जिल्लाले आफ्नो अग्रणीपनलाई दुग्ध क्षेत्रमा राख्दै आउन सफल भएको छ। र हामी जस्तो व्यक्तिको पनि मेरै भन्नुहुन्छ भने 25 वर्षसम्म किसानहरूकै पक्षमा सहकारी संस्थाको माध्यमबाट दुध व्यवसायलाई व्यवस्थित गर्न लाग्ने म जस्ता धेरै दाजुभाइ दिदीबहिनी किसानहरूको यो क्षेत्रमा संलग्नता रहेको छ।
धेरै पशु विकास कार्यक्रमहरू हामीका सञ्चालन छन् यो वर्ष यो जिल्लामा। यति धेरै पशु विकास दुधका कार्यक्रम सञ्चालन छन्, जसमध्ये 5,34,74,000 गत वर्ष 72-73 को जिल्ला पशु कार्यक्रम बजेट हो, त्यसमध्येमा 64% चाहिँ कार्यक्रम बजेट छ। कार्यक्रम बजेटको पनि 70% दुधमा नै छ। दुध उत्पादनमै हाम्रो टोटल कार्यक्रम बजेटको 64% कार्यक्रम बजेट हो, त्यसको पनि 70% दुध उत्पादनमै हाम्रो लगानी छ। यसर्थ यो सार्थक छ भन्ने मैले यहाँलाई देखाउन खोजेँ। त्यसै गरी यो साथसाथै हामीसँग दुधमा काम गर्ने विभिन्न संस्थाहरू छ, डिडिसी छ, नगरपालिका गाविस छ, ओबिओपी डेरीमै छ, फरवर्ड सामर्थ्य, एनजिओ त्यतिकै छन्, एनडिडिबी छ, डिडिसी छ। यो धेरै संस्थाले यो जिल्लामा दुधमै काम गर्नुभएको छ। त्यसै गरिकन मेडेप छ, लभ ग्रिन, हिफर, प्याक, सिस्टेक, एमडिआई, सिएफ नेपाल, क्यारिटास, यी सबै संस्थाले कुनै न कुनै भिडिसीमा दुधमा काम गर्नुभएको छ।
नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय सिंहदरबार काठमाडौँ दुध उत्पादनमा आत्मनिर्भर प्रमाणपत्र जिल्ला पशु सेवा कार्यालय काभ्रेपलाञ्चोकले मिति 73 श्रावण 10 गते यो जिल्लालाई दुध उत्पादनमा आत्मनिर्भर घोषणा गरी पाऊँ भनी दिएको निवेदन उप अध्ययन गर्दा त्यस जिल्ला दुध उत्पादनमा आत्मनिर्भर देखिएको हुँदा नेपाल सरकारको दुध उत्पादनमा आत्मनिर्भर जिल्ला घोषणा कार्यविधि 2073 अनुसार काभ्रेपलाञ्चोक जिल्लालाई दुध उत्पादनमा आत्मनिर्भर घोषणा गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। यो विशेष उपलब्धिको लागि सहयोग पुर्याउनुहुने जिल्लाका सम्पूर्ण दुध उत्पादक, कृषक, व्यवसायी एवं सरकारी तथा सेवारत राष्ट्र सेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छौँ। डाक्टर कृष्णचन्द्र पौडेल सचिव, पशुपन्छी विकास मन्त्रालय, नरदेवी पुन मान्य राज्यमन्त्री पशुपन्छी विकास मन्त्रालय, शान्ता मानवी मान्य मन्त्री पशुपन्छी विकास मन्त्रालय, 73 श्रावण 14 गते। यो ग्रहण गरिदिनु हुन म जिल्ला विकास समिति काभ्रेका विकासका संवाहक स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेतीज्यूलाई यो काभ्रेको पौरख, काभ्रेको गौरव, काभ्रेको सम्पत्ति ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त यो जिल्लालाई यो क्षेत्रको प्रथम जिल्लाको रूपमा डिक्लेरेसन गरेकोमा नेपाल सरकारका माननीय मन्त्री र मन्त्रालयका सबै सचिवज्यू समेत पदाधिकारीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जिल्लाका दुग्ध सहकारी क्षेत्रमा योगदान गर्नुहुने सबै आदरणीय व्यक्तित्वहरू र भर्खरै सम्मानित हुनुभएका दीपक पौडेलजी र नारायणजी समेत सबैलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जिल्ला विकास समितिका सभापति पनि जिम्मेवारी बोक्नुभएको स्थानीय विकास अधिकारीज्यू जसले यो प्रमाणपत्र ग्रहण गर्नुभयो, उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यही जिल्लाको माटोले जन्माई हुर्काई बढाई यहाँ यो ठाउँसम्म लिएर आएको व्यक्तिको नाताले मलाई खुसी हुनु स्वाभाविक हो। र यो जिल्ला वास्तवमा भौगोलिक हिसाबले काठमाडौँ जो चाहिँ 50 लाखभन्दा बढी मान्छे उपभोक्ता सहर त्यहाँ नजिकै हुनु, यहाँ उत्पादन धेरै हुने कुराले धेरै राम्रो गरेको छ। विगतदेखि नै दुधमा हामी 75 जिल्लामा नम्बर 1 त थियौँ नै, तर औपचारिक डिक्लेरेसन आज भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। र सँगसँगै हिजो दुधमा मात्रै थियो, अब तरकारीमा पनि काभ्रे जिल्ला करिब नम्बर 1 जिल्लामा चाहिँ उत्पादन भएको छ, यो पनि खुसीको विषय छ।
काभ्रे जिल्लामा रहेका सबै साथीहरू एकजुट हुँदै अगाडि बढेको अनुभव छ। तर मलाई अहिले पनि दुध किसानहरू जति लाभान्वित हुनुपर्ने हो, जति राज्यबाट किसानले फाइदा पाउनुपर्ने हो, त्यो सबै पाइरहेका छन् भन्ने चाहिँ लाग्दैन। राज्यले 2 रुपियाँ बढाइरहँदा किसानको हातमा 25 पैसा मात्रै पुगेका इतिहासहरू अहिले पनि कायमै छन्। यो कुरालाई पनि हामीले मध्यनजर गर्न जरुरी छ कि एउटा किसानले दुईवटा भैँसी पालेर 20 लिटर दुध बेच्दा कति पैसा प्राप्त गर्नुपर्ने हो र कति प्राप्त गर्छ भन्ने हिसाब जिल्ला पशु सेवा कार्यालय लगायत सम्पूर्ण सङ्घ संस्थाले हेरेर राज्यबाट आएका ती सुविधाहरू के के छन्। पहिला पहिला त हाम्रो दुध विकास संस्थानमा डिडिसीको चिसे चिलिङ सेन्टरमा दुध बेच्ने किसानहरूलाई सम्मान गर्ने परम्परा पनि थियो, क्यान वितरण पनि गरिन्थ्यो अनि चाडबाडमा चाडबाड खर्च भनेर पनि उनीहरूलाई उपहार पुरस्कार स्वरूप दिइन्थ्यो रेगुलर दुध बेच्ने किसानहरूलाई। ती सिस्टमहरू हराइसकेका छन्। ठुला फर्महरू र ठुला ट्याङ्कीमा दुध बेच्ने ठेकेदारहरूलाई मात्र अलि प्रश्रय दिएको हो कि भन्ने आवाज पनि हामीलाई भएको छ।
व्यवसायमूलक पशुपालनमा वृद्धि ल्याउनको निम्ति पशुधन सुरक्षण कार्यक्रमले अझ हामीलाई चाहिँ ऊर्जा दिएको छ भन्ने हामीलाई लाग्छ। व्यवसाय प्रवर्धनको चाहिँ सुरक्षाको ग्यारेन्टी भएकोमा पशु पालन व्यवसाय वृद्धि भएको छ र साथसाथै दुध उत्पादनमा पनि वृद्धि भएको छ। र यसका लागि म दुग्ध सेक्टरमा काम गर्ने विभिन्न निकायलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यो जिल्ला तरकारीमा आत्मनिर्भर हुनुपर्थ्यो, यो जिल्ला मासु र फुलमा आत्मनिर्भर हुनुपर्थ्यो, किन ढिलो भएको छ? र यसतर्फ पनि यो जिल्लाका स्थानीय विकास अधिकारीज्यू, पशु सेवा कार्यालयका प्रमुखज्यू लगायत विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि म अनुरोध गर्दछु, छिटोभन्दा छिटो यो दुईटा कुरालाई पनि आत्मनिर्भर घोषणा गर्नुपर्छ।
एक मानाको बन्दोबस्त चाहिँ हाम्रो होइन। जो मान्छेले डेरी चलाउँछ, जसले ठेकेदारी काम गर्छ, उसको चाहिँ दुई मानाको बन्दोबस्त भएको बुझिएको छ। त्यसो भएको हुनाले वास्तवमै कृषकले आत्मनिर्भरता गर्न र गराउनको निम्ति तपाईँ हाम्रो बिचमा असाध्यै ठुलो सहयोग र सद्भावको आवश्यकता छ र नेपाल सरकारले र विभिन्न सङ्घ संस्थाले काम गरिराख्नु भएको छ। उहाँहरूले पनि अबको दिनमा चाहिँ वास्तविक कृषकलाई चाहिँ वास्तविक कृषकले पाउनुपर्ने जुन राहत हो त्यो चाहिँ पाउनुपर्छ भन्ने शुभकामना सहित मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
यो दुध के हो? एकदम सिरियस बिरामी अवस्थामा छ भने नारायण शिव त्यसले अलिकति दुध र भात पनि खाएन, अलिकति दुध पनि पिएन, यो त मर्छ क्यारे भन्ने चिज हो। यो सन्तुलित आहार हो। यसलाई कसैले पनि ध्यान आकर्षण दिएको जस्तो मलाई लागेको छैन। किसानको समस्या एकापट्टि छ, अनि सरकारको समस्या के हो त्यो हामीलाई थाहा छैन। ठुल्ठुलो कुरा हामी समस्या बुझ्दैनौँ। किसानलाई त कोदाली खन्न थाहा छ, घाँस काट्न थाहा छ, अनि त्यहाँबाट भएको दुध राम्रोसँग गाई भैँसीको कल्चौँडो पखालेर दोहेर डेरीमा लगेर खसालिदिन थाहा छ। फ्याट के हो, मिनरल्स के हो, ल्याक्टोज के हो, त्यसको बारेमा हामीलाई थाहा छैन। थाहा होला हाम्रो डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। र कृषि क्षेत्रमा, पशु क्षेत्रमा हाम्रो मन्त्रीज्यू यहीँ अहिले अगाडि हुनुहुन्छ। मन्त्रीज्यूको अगाडि बोल्न पाउँदा बडा सान आउँछ के। हामी यसरी सिधा भन्छौँ, किसानको एउटा समस्याको बारेमा हाम्रो जिल्लालाई, यो काभ्रे जिल्लालाई जस्तो कृषि पशुपन्छीको लागि बजेट पुगेको छैन, यहाँहरूले बजेट विनियोजन गर्दा 3% गर्नुहुन्छ अरे, त्यो हामीलाई थाहा नै छैन बजेट के हो।
अब यो जिल्ला चाहिँ के त भन्दाखेरि दुधमा निर्भर जिल्ला अथवा दुधमा चाहिँ के त भन्दाखेरि अग्रणी रूपमा चाहिँ दुध उत्पादन गर्ने जिल्ला हो भनेर चिनाउने काममा उहाँहरूको दिमाग लगाउनु भएकोमा उहाँहरूलाई म धन्यवाद टक्र्याउँछु। अब यो त हामीले गऱ्यौँ, अब सुरक्षाको बाटो के? यसको सुरक्षाको बाटो नअपनाइकन हुँदैन। म अरूलाई मात्रै दोष दिने कुरो होइन। हाम्रो परम्परा भनेको बामपुटके संस्कार छ। यो संस्कार कहिले पनि जो उत्रिँदैन। यो त निरन्तर दुवै सिजनमा दुध उत्पादन गर्ने जिल्ला हो नि। त्यो कारणले तिमीहरूको एक हप्ता लिँदैन भन्नु त नमिल्ने भने सम्बन्धित निकायले यो कुरो सरकारले व्यवस्था हुनुपर्दछ भन्ने चाहिँ मेरो कुरा हो। यो सुरक्षाको बाटो भनेको यो हो मैले बुझेको।
नेपालमा हालसम्म दुध उत्पादन भयो, तर यसको विशेष विस्तृत अध्ययन, अनुसन्धान र तालिम गर्ने निकाय आजसम्म नेपालमा कुनै पनि छैन। र मैले लामो समयदेखिको प्रयास एवं चाहना र नेपालमा आवश्यकता छ भन्ने उपयुक्त महसुस ठानेर एउटा नेपालमा पहिलो महत्त्वपूर्ण कार्यक्रम ल्याउन सफल भएको छु। म यसै कार्यक्रममा आज त्यो कुरा घोषणा गर्न चाहन्छु कि दुग्ध अनुसन्धान तथा तालिम केन्द्र प्रस्तावित कार्यक्रमसहित स्वीकृत ल्याउन सफल भएको छु र यसमा आगामी दिनमा नेपाल सरकारले सार्वजनिक निजी साझेदारी मोडलबाट चलाउँ भन्ने मेरो आग्रह छ। कार्यक्रम बजेटसहित स्वीकृत गराइएको छ।
तलको श्रमिकले त्यसको मूल्य पाउँछ, तब ऊ विदेश जानबाट आफै सोच्न थाल्छ, मैले यति कमाउन किन विदेश जानु, मैले यहीँ काम गर्दा यति हुन्छ भनेर विदेश गएर आएका केही मान्छेहरूले एउटा सिस्टममा अलिअलि चाहिँ नि त्यही पुँजी र त्यही प्रविधि ल्याएर गर्न लागेका छन् भने हामीले विदेश जाने रोक्ने मात्रै भनेर भन्छौँ, तर ती काम ग्यारेन्टीका साथ नेतृत्वमा बस्ने मान्छेहरूले हामीले कहाँ कहाँ चुकेका छौँ, हाम्रो स्वार्थ कति छन् भन्ने बारेमा तीलाई आत्मसात गर्ने हो भने म नेपालीको छोरो भनेर विदेश गएर तालिम गरेर चाहिँ सचिवदेखि मन्त्रीसम्म भ्रमण गरेर आउँदाखेरि म कस्तो देशको मान्छे जाँदैछु, मलाई ती देशका मान्छेहरूले कसरी हेर्छन् भन्ने बारेमा म कति वर्षमा स्वावलम्बन भएर नेपालीसँग भेट्न पाइयो भन्दा विदेशका मन्त्रीहरूले, विदेशका चाहिँ विभागीय सम्बन्धित मान्छेहरूले भन्दाखेरि हामीबाट उनीहरूले सिकुन् भन्ने भन्दा नि हामी उनबाट कति माग्ने र के सिक्ने भनेर जाँदा हाम्रो नाक कहाँ ठाडो भइराखेको हुन्छ।
उत्पादनमा आत्मनिर्भरता भन्ने जुन हिसाबका घोषणा कार्यक्रम आज गरियो, यो साँच्चीकै स्वाभिमानी, राष्ट्रवादी र आफ्नो मेहनतबाट, आफ्नो जागरबाट जुन हिसाबको घोषणा गर्न किसान दाजुभाइहरू सफल हुनुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। राज्यले तपाईँहरूलाई, हामीलाई, किसानहरूलाई साँच्चीकै दुध उत्पादनमा 1% ब्याजमा तपाईँहरूलाई ऋण उपलब्ध गराउनु पर्छ भन्ने माग राख्दछु।
पशुपन्छी विकास मन्त्रालयको तर्फबाट जुन प्रशंसा पत्र प्रमाणपत्र प्राप्त भएको छ, यसको लागि म सर्वप्रथम माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रालय परिवारको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो एउटा प्रमाणपत्र प्राप्त गरिरहँदा ठुलो जिम्मेवारी बोध भएको पनि मैले महसुस गरेको छु। यो आत्मनिर्भरको घोषणा विगतदेखिका यहाँ रहेका विभिन्न कृषक महानुभावहरू, सहकारीहरू सम्पूर्णको अतुलनीय योगदानको कारणले आज हामी यो प्रमाणपत्र प्राप्त गर्ने अवस्थामा पुगेका छौँ। यो प्रमाणपत्र प्राप्त गरिरहँदा यहाँका तमाम कृषकहरू जो दुग्ध पदार्थमा संलग्न रहनुभएको छ, उहाँहरूका यावत समस्याहरूलाई समाधान गर्न जिल्ला विकास समितिको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामी अहिले आज काभ्रेमा एउटा दुधलाई आत्मनिर्भर बनाइराखेका छौँ। त्यस्तै थुप्रै चिजहरू हामीले आत्मनिर्भर हुन बाँकी नै छ। हामी हिजो इतिहासमा हामी कोरियासम्म यहाँको चाहिँ चामल र गहुँ पठाउने मान्छे आज हामी त्यहाँबाट यहाँ ल्याएर खाइराखेका छौँ। हामीले बाहिर पठाउँथ्यौँ खाद्यान्नहरू, आज बाहिरको खाद्यान्न आएन भने हामी यहाँ बाँच्न नसक्ने स्थितिमा, यस्तो स्थितिमा पुगिराखेका छौँ। त्यसैले कृषि सम्बन्धी, किसानहरू सम्बन्धी, किसानसँग जोडिएका धेरै कुरोहरू आए। मैले त्यति धेरै कुरो राख्दिनँ। मैले राख्न खोजेको कुरो के हो भने नेपाल सरकारले किसानहरूको हितमा कृषि प्रधान देश भनिएको छ। अघि नै कुरा आयो 3% बजेट कृषिमा राखिन्छ भनेर, होइन? महत्त्वपूर्ण ढङ्गले किसानलाई काखी च्याप्न पर्छ। यदि च्यापेन भने यो देश कृषि प्रधान देश पनि अब रहँदैन।
यो क्षेत्रमा जुन हामीले काम गर्न यो दुग्ध सहकारी जिल्लाले जुन आफ्नो प्रयत्न गर्नुभयो, पशु सेवा कार्यालयले जुन खालको संयुक्त रूपमा यो कार्यक्रमको प्रस्तावना गर्नुभयो र त्यसै गरी उहाँहरूलाई म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक प्रशंसासहित धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो प्रस्तावलाई नेपाल सरकारको तर्फबाट जुन पशुपन्छी मन्त्रीज्यूले क्याबिनेटमा रहेर प्रस्तावको रूपमा नेपालमा पहिलो दुधमा आत्मनिर्भर जिल्ला घोषणा गर्नको निमित्त निर्णय गराउनुको त्यसको निमित्त पनि पार्टीको नाताले उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
दुग्ध क्षेत्रमा जति हामीले उत्पादन गरेका छौँ र यो आत्मनिर्भर भएको दिन र भोलि यसलाई कायम गर्न सक्छौँ कि सक्दैनौँ, यो सोच्नुपर्ने अवस्था छ। किनभने हामी घोषणा त गर्छौँ, घोषणालाई निरन्तरता भएन भने, यो दीर्घकालीन रूपमा हामी जान सकेनौँ भने आज जुन घोषणा एउटा खल्लोपना आउन सक्छ। त्यसको लागि यस क्षेत्रमा काम गर्नुहुने सहकारी संस्थाका साथीहरू लगायत अन्य दुग्ध क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीहरूप्रति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दुधको मूल्यको बारेमा धेरै कुराहरू आए, पानीको मूल्य पनि छैन। आज तपाईँको किसानहरू मर्कामा छन्, तपाईँ गाउँमा महाभूकम्प गएको छ, बस्ती ध्वस्त छ, गोठहरू तपाईँको भत्किएका छन्। मलाई लाग्छ साथीहरूले कुरा राख्नु होला भन्ठानेको थिएँ, कसैले कुरा उठाउनु भएन। भोलि हामीले पशुका गोठहरूलाई सुधार गर्न सकेनौँ, पशुका गोठहरू बनाउन सकेनौँ भने मलाई लाग्छ हामी आत्मनिर्भरता आज भन्छौँ, भोलि ती कार्यक्रमहरूलाई हामीले दिन सकेनौँ भने भोलि मलाई लाग्छ घोषणा मात्रै हुनसक्छ।
विगत लामो समयदेखि पशुपालन गर्दै आए, आजसम्म हामी त्यही पशुपालनको व्यवसायलाई अगाडि बढाउँदै गयौँ र आज झन्डै दुधको कारोबार हुन लागेको 62-63 वर्षपछि काभ्रे जिल्ला दुधमा आत्मनिर्भर भयो भन्ने कुरामा हामी सबै सम्बद्ध सबै पक्षहरू सहमत भयौँ र हामी सबै पक्षको सहयोगबाट आज हामी यो ठाउँमा आएका छौँ। म धेरै समय लिन चाहन्न। आज घोषणा गऱ्यौँ, आज हाम्रो सबैको सहयोगले घोषणा त भयो, तर यसलाई कसरी निरन्तरता दिने हामीसँग गम्भीर चुनौतीहरू छन्। म आग्रह गर्न चाहन्छु, मञ्चमा आसीन विशिष्ट पाहुनाहरूलाई म आग्रह गर्न चाहन्छु, आदरणीय महानुभावहरू, हाम्रो आज जुन कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ, यो पुस्ताभन्दा पछिल्लो पुस्तालाई पनि यो पेसामा के गरी टिकाउने हामीलाई चिन्ता त्यो हो।
दुध उत्पादन गरेर आफूलाई चाहिँ आत्मनिर्भर गराएर बढी भएको दुधलाई चाहिँ नजिकको छिमेकी सहरमा चाहिँ करिब झनै हामीले चाहिँ अघि देख्यौँ झनै 1.5 लाख लिटरदेखि 2 लाख लिटर चाहिँ सहरमा चाहिँ लगिरहेको छ। त्यसले गर्दा आत्मनिर्भर र निर्यातमुखी पनि भइसकेको छ। एउटा धन्यवाद त्यसमा उत्पादक कृषकहरूलाई एउटा धन्यवाद। अर्को धन्यवाद यसले उद्योगीहरूलाई चाहिने जुन दुध छ, डेरी उद्योगलाई चाहिने दुध, त्यसमा पनि विगत 2 वर्षदेखि उद्योगीहरू पनि आत्मनिर्भर भएको जस्तो मलाई लाग्छ।
हामीले वास्तवमा दुधको क्षेत्रमा काम गर्दै जाँदाखेरि कहिले पनि हामी चाहिँ यसलाई आत्मनिर्भर घोषणा गरौँ, हामी आत्मनिर्भर भयौँ भएनौँ भनेर कहिले पनि त्यतातिर फर्केर हेरेनौँ। पशुपन्छी विकास मन्त्रालयको स्थापनापछि जब माननीय मन्त्रीज्यूले पदभार ग्रहण गर्नुभयो, त्यसपछि 40 बुँदे प्रतिबद्धता मन्त्रालयले जारी गर्यो र उहाँले हमेसा के भन्नुभयो भन्दाखेरि हामी काम गर्दै जान्छौँ, तर त्यो काम गर्नको लागि एउटा लक्ष्य तोकिएन भने हामी अल्मलिन सक्छौँ। त्यसले गर्दा एउटा लक्ष्यलाई अगाडि राखौँ र त्यो लक्ष्यलाई हेरेर चाहिँ हाम्रा कार्यक्रमहरू तर्जुमा गरौँ, नीति नियमहरू तर्जुमा गरौँ र प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन पनि गरौँ भन्ने कुरा राख्नुभयो। र त्यही सन्दर्भमा हामी विभाग मन्त्रालय सारा बसेर छलफल गरेर हाम्रो वस्तु स्थितिहरू कार्यक्रमहरू हेरेर हामीले 1 वर्षमा अन्डामा आत्मनिर्भर हुने, 2 वर्षमा मासुमा र 3 वर्षमा चाहिँ देशलाई दुधमा आत्मनिर्भर बनाउने भनेर प्रतिबद्धता जाहेर गऱ्यौँ।
दुध उत्पादनमा आत्मनिर्भर जिल्ला जुन बन्यो, यो घोषणा भयो, यो काभ्रेको अत्यन्तै उच्च प्रतिष्ठाको कुरा हो, शान मान र गौरवको कुरा हो। यो गौरवमा योगदान गर्नुहुने तलदेखि माथिसम्मका सबैलाई हार्दिक अभिवादन टक्र्याउँदछु। मलाई लाग्छ हामी विगत लामो 68 वर्षदेखि मुलुकमा राजनीतिक अस्थिरताको शिकार बन्यौँ। हामीले जनताको सार्वभौम सत्ता सम्पन्न संविधान ल्याउनलाई हामीलाई लामो समय लाग्यो। हाम्रा विकासका प्रयत्नहरूलाई, विशेष गरी समृद्धिका प्रयत्नहरू हामीले आफ्नै स्रोत र साधन प्रयोग गर्नुपर्ने मानवीय र प्राकृतिक स्रोत र साधनहरू, वैदेशिक सद्भावहरूको संयोजन हो। हाम्रो काभ्रे जिल्ला लगायत अधिकांश झन्डै 71-72% अहिले 69 67 कति पर्सेन्ट किसानहरू यो कृषि पेसामा हुनुहुन्छ, पशु विकास पेसामा हुनुहुन्छ। यो क्षेत्रलाई साथमा नलिकन विशेष गरी कृषिमा आत्मनिर्भर र पशु विकासमा आत्मनिर्भर नबनाई मुलुकको कुल गार्हस्थ्य उत्पादन र मुलुकको कुल आत्मनिर्भरताको समृद्धिको विकासमा 50% यसैको योगदान हो।
बजारमा किसानका दुध पुर्याउनको लागि नेपाल सरकारले र यहाँका सम्बन्धित चाहिँ जिल्लाका जिल्ला प्रमुख अधिकारीज्यू लगायत सबै साथीहरूले के के व्यवस्था, के के काम सहयोग गर्यो भने पुर्याउन सकिन्छ। किसानको दुध बजारमा पुगेन भने बजारमा नाका, दुधको पनि नाका पनि हुन्छ र किसान पनि मार्कामा पर्छ। त्यसै कारण यसलाई गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट केही भूमिकाहरू निर्वाह गऱ्यौँ र हामीले घुम्ने क्रममा धेरै कुराहरू गाउँघरमा देख्यौँ।
कि बाटाका असुविधाका कारणले गर्दाखेरि नै अहिले सहज तरिकाले चाहिँ दुधहरू चाहिँ बजारमा पुग्न नसकिराखेको हामी देखिरहेछौँ। त्यसै कारणले विकास सबभन्दा ठुलो भनेकै भौतिक पूर्वाधारमा चाहिँ अहिले बाटोकै हो। जब बाटोलाई विकास गर्न सकियो तब मात्र त्यो ठाउँको चाहिँ सबै चिजका चाहिँ समृद्धिका ढोकाहरू खोल्नेछ भन्ने कुराहरूले हामीले पहिले र मैले मेरो क्षेत्रमा सबभन्दा धेरै बाटोको चिजलाई नै प्राथमिकता साथ हामीले अगाडि बढिएका छौँ। जुन बाटो ठाउँ छैन त्यसलाई ट्र्याक खोल्ने, जहाँ ट्र्याक खोलेको छ त्यहाँ ग्राभलिङ गर्ने, जहाँ ग्राभलिङ बाटो चलिरहेको छ त्यसलाई चाहिँ पिच गर्ने कामहरूमा मैले मेरो आफ्नो ध्यान चाहिँ त्यतातिर गइराखेको छ। त्यसै कारणले अहिले बजार व्यवस्थापनको क्रममा पनि दुधको गर्न सकियो भने काभ्रे जिल्लामा धेरै हुन्छ। काभ्रे जिल्लाले नै अहिले तपाईँको काठमाडौँमा अहिले मात्र होइन, जति काठमाडौँका ठुला प्राइभेट सेक्टरका डेयरीहरू छन् त्यसका चाहिँ कलेक्सन सेन्टरहरू सबै काभ्रे जिल्लामा छ।
काभ्रे जिल्लालाई नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान बनाउनको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। यसलाई हामीले पछिसम्म हामी अविस्मरणीय हुनेछ र आजको यो दिन ऐतिहासिक हुनेछ। यो उहाँलाई म हृदयदेखि आभार व्यक्त गर्दछु। जिल्ला पशु सेवा कार्यालयको तर्फबाट, काभ्रेली नागरिकको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म अब उहाँलाई उहाँका सारगर्भिक मन्तव्य निर्देशनको लागि आमन्त्रण गर्दछु। माननीय पशुपन्छी विकास मन्त्री शान्ता मानवज्यू।
आफ्नो जिल्लालाई दह्रो बनाउनको लागि यो कार्यक्रमलाई महत्त्व दिएर आउनुहुने हाम्रा यस काभ्रे जिल्लाका माननीयज्यूहरूलाई समेत मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई यो स्थितिमा ल्याउनको लागि सक्रियतापूर्वक लागेर आज यो कार्यक्रमको आयोजना गरेर मलाई यहाँ बोलाउने हाम्रो जिल्ला पशु कार्यालयका प्रमुख लगायतको यो जिल्ला पशु कार्यालयका कर्मचारी साथीहरू, जिल्ला विकासका कर्मचारी साथीहरू, कृषि विकास जिल्ला कार्यालयका साथीहरू, सम्पूर्ण कार्यालयका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई के लाग्थ्यो भने जहिले पनि म संसदमा बोल्दाखेरि पनि कुनै पनि कुराको लक्ष्य हुन्छ, त्यहाँसम्म पुग्ने भन्यो भने बल्ल त्यहाँ पुग्न सकिन्छ। हिँड्ने त हो, हिँडौँ भनेर सधैँ हिँडिराख्दा हिँडिराख्दा हिँड्या हिँडै कहाँ पुग्ने हो थाहा छैन, हिँड्या छ हिँड्या छ, दिन रात हिँड्या छ हिँड्या छ। तर हाम्रो देशमा के खाद्यान्नमा हामी कुन ठाउँबाट आत्मनिर्भर छौँ, त्यहाँबाट हामीले यो यो चिजमा हामी आत्मनिर्भर छौँ, यो यो चिज हामीलाई आवश्यकता छ भनेर सबभन्दा पहिले हामीले आन्तरिक लेनदेन पनि चलाउनु पर्छ जिल्ला जिल्लामा, हामीले बाहिरबाट मात्रै होइन। त्यसरी गऱ्यौँ भने हामी अझै आत्मनिर्भरताको बाटोतिर जान्छौँ भनेर सधैँ बोल्ने गर्थेँ। मलाई त कहिले खुला दुधमा मलाई मेरो आकर्षण बढेन, कमसेकम प्रशोधित दुधमा त प्रशोधन गरेर लिएर आएको हुन्छ र कम्प्लेन गर्न पाइन्छ। र प्रशोधित दुध खाँदाखेरि जुन हाम्रो स्वास्थ्य सुरक्षित हुन्छ, अप्रशोधित दुधबाट स्वास्थ्य सुरक्षित हुँदैन। अप्रशोधित दुध खाँदाखेरि हामीलाई धेरै रोग लाग्ने सम्भावनाहरू हुन्छ र हामीले दुधलाई छोडेर पैसा जति डाक्टर कहाँ पुर्याउन जान्छौँ र डाक्टर कहाँ पुर्याएर पनि भएन भने सरकारी यहाँ भएन भन्छौँ, प्राइभेट अस्पतालहरूमा जान्छौँ। प्राइभेट अस्पतालले पैसा जति लिन्छ लिन्छ लिन्छ, पैसा सिद्धिएपछि सरकारी यहाँ जा, यहाँ त हुँदैन भनेर सरकारी यहाँ पठाइदिन्छ। अन्तिममा सरकारी यहाँ जानुपर्ने स्थिति हुन्छ।
अतिथिज्यूहरू लगायत यो अभियानलाई सार्थकता दिन पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई जिल्ला पशु सेवा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र कार्यक्रमको अन्त्यमा आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवादसहित आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु अनुरोध गर्दै अब म कार्यक्रम सञ्चालक राजकुमार उमागाई कार्यक्रम सञ्चालनको क्रममा केही प्राविधिक त्रुटि भएको भए यहाँहरूले क्षमा याचना गर्नुहुनेछ भन्ने विश्वास गर्दै म तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद।
हामीले यो आवाज उठाउँदा उठाउँदा त्यो लगाउनु भएको छ। अघि एउटा चाहिँ पाउडर प्लान्ट बनाउने कुरा चाहिँ जुन एलडिओ साहेबले गर्नुभएको छ, यसलाई हामीले विशेष गरी जोड दिनुपर्छ। मान्यज्यूहरू यहाँ हुनुहुन्छ र जिल्ला विकासमा बनाउँदाखेरि अब हामी चितवन पाउडर दुध बनाउन लाँदैनौँ, किनभने चितवन 1 लिटर दुध चितवनसम्म ढुवानी गरेर काभ्रेदेखि लाँदाखेरि 5 रुपियाँ गाडी भाडा पर्छ। भनेपछि हामीले यहीँ बनाउने एउटा उद्योग खोल्न सक्यौँ भने चाहिँ हामीले त्यो 5 रुपियाँ चाहिँ नाफा हुन जान्छ। त्यसैले हामी आत्मनिर्भर भइराख्दाखेरि पाउडर बनाउने फ्याक्ट्री यहीँ राख्नुपर्छ। अर्को कुरा किसानको सेयरमा यो काभ्रे जिल्ला सहरको नजिकै भएको हुनाले किसानको सेयरमा चाहिँ हुने गरी किसानले सामान्यतया सेयर राखेर अरू राज्यको निकायबाट चाहिँ सेयर राखिदिएर यहाँ चाहिँ दुग्ध प्रशोधन, अघि नै माननीय मन्त्रीज्यूले चाहिँ भन्नुभयो दुध चाहिँ प्रशोधन गरेको खानुपर्छ। हामी अप्रशोधित दुध पनि कति युज गरिरहेका छौँ। त्यसैले किसानको सेयरमा, प्रत्यक्ष किसानको सेयरमा हुने गरी यो काभ्रे जिल्लामा चाहिँ एक दुईवटा सामान्यतया 8-10 हजार लिटर चाहिँ दुध प्रशोधन गर्ने उद्योगहरू यदि हामी राख्न सक्यौँ भने हामीले चाहिँ सहज रूपमा किसानको पहुँच पुर्याउन सक्छौँ र दुध चाहिँ काठमाडौँ बजार गर्न सक्छौँ।